मान्य सभामुखज्यू, यो अहिले फेरि हाम्रो हुन त एकजना मान्यज्यूले कुरा उठाउनु भयो शैक्षिक सत्रको बारेमा। शैक्षिक सत्र अहिले किन अन्यलमा राखियो? यो वैशाख महिना खाली भइरहेको अवस्था छ। 15 गतेबाट भर्ना सुरु गर्ने, 21 गतेबाट पठन पाठन सुरु गर्ने भन्ने छ। रिजल्ट चैत महिनामै सकिसकेको छ सबै विद्यालयहरूमा। यो बिचमा यो 12-15 दिन चाहिँ खाली राखियो। अहिले बच्चाहरूलाई घरमा टिकाउन गाह्रो छ, सबैको समस्या एउटै हो। र त्यो विद्यालय पठाउन पाइयो भने केही न केही सिक्थे, केही न केही गर्थे, भएन भने मोबाइल चलाएर चाहिँ बर्बाद भएको छ भन्ने छ। यो सङ्घीय सरकारले यसप्रति ध्यान दिनुपर्छ भन्ने लाग्छ। किन 10-12 दिन 15 दिन खेर फ्याल्यो, यो चाहिँ 7-10 गतेबाट क्लास चलाइदिएको भए हुन्थ्यो भन्ने आम जनताहरूको कुरो छ। यसलाई मैले अलि जोडले भने। अर्को कुरा आइतबार पनि बन्द गर्ने भन्ने कुराको बारेमा यो पनि मिले जस्तो लाग्दैन, किनभने शैक्षिक सत्र 180 दिन चाहिँ नि विद्यालय सञ्चालन हुनुपर्छ भन्ने छ। यो चाहिँ आइतबार पनि बन्द गर्यो भने वर्षमा 52 वटा चाहिँ आइतबार पर्छ, 52वटा शनिबार पर्छ, 51-52वटा भनेपछि त्यसले चाहिँ शैक्षिक सत्र पुरा गर्न र कोर्स भ्याउन र नेपाली विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनलाई सुचारू राख्नको लागि यसले असर गर्छ। त्यसले गर्दा यसलाई पनि ध्यानमा राखियोस् भन्ने कुरा उठाउन चाहे। खानेपानीको सवालमा काठमाडौँमा मैले पटक पटक उठाएको छु। हुन त हाम्रो मान्यज्यूहरूले यहाँ भन्नुभयो, यहाँ कुरा उठाउने मात्र हो, सम्बन्धित ठाउँमा मन्त्रीज्यूहरूले पठाउने काम गर्नुहुन्न भन्ने कुरै छ। त्यसो भएर यो रिङ रोडको सँगै जोडिएका रिङ रोडभन्दा बाहिरका ठाउँहरूमा पानीको काकाकुलको अवस्था छ, एकदमै पानीको मारामारी अथवा केही छ, इनार खने इनारमा पानी आउँदैन, बोरिङ गऱ्यो बोरिङ सुक्खा छ, पानीको कुनै विकल्प छैन। कमसेकम त्यहाँ चाहिँ नि त्यो नजिक 1-1.5 किलोमिटर 2 किलोमिटर चाहिँ पानी मेलम्चीको पानीको पाइप त्यहीँबाट गएको छ, त्यसलाई चाहिँ त्यहाँ खोलिदिने मात्रै व्यवस्था गरियो भने पनि धेरै ठुलो समस्याको समाधान हुन्छ। बल मिटर राखेर खानेपानी उपभोक्ता समितिहरू छ, त्यो खानेपानी उपभोक्ता समितिहरूलाई पानी दिने हो भने उनीहरूले त्यहाँ वितरण गर्छन् र खानेपानीलाई आउनुपर्ने रकम महसुल पनि प्राप्त हुनेछ, त्यो पनि कुरा छ। अर्को कुरा, अब फेरि हामी वैशाख लाग्यो, वैशाखको चाहिँ अब नववर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि उत्तर उत्तर प्रगतिको कामना गर्छु। नेपाल र नेपालीको लागि, विश्वको लागि शान्ति कायम रहोस्। तर अब वैशाख लाग्यो, हामीले के बुझ्नु पर्यो भने विपद पनि आउँदैछ, अब बर्खा महिनाहरू आउँदैछ भन्ने कुरालाई ध्यानमा राखेर विशेष गरी चाहिँ नि यो हाम्रो के भन्छ आन्तरिक मामला तथा व्यवस्थापन मन्त्रालयबाट चाहिँ यसलाई ध्यानमा राखियोस्। अहिले नै आज एउटा मैले न्युज सुने, बीपी राजमार्ग बन्द भयो, कलभर्ट बगायो भन्ने खालको कुरा छ र यातायात अवरुद्ध भयो भन्ने छ। बर्खै नलाग्दाखेरि यो अवस्था आइसक्यो भने बर्खा लागेपछि के के अवस्था हुने हो, त्यसको चाहिँ नि वैकल्पिक व्यवस्थाहरू छिटोभन्दा छिटो व्यवस्थापन होस् र नेपाली जनताहरूलाई सुख शान्ति प्राप्त होस्, उनीहरूलाई यातायातमा सहजता प्राप्ति होस्। अर्को अब खेती किसानीको बेला आएको छ। कृषकहरूले जहिले पनि एउटा कुरा गर्नु परेको छ, खेती लाउने बेला हो बिउ बिजन छैन, त्यस पछाडि खेती गर्ने बेला हो मल खादकै लागि चाहिँ लाइनमा बस्नुपर्ने जुन अवस्थाहरू छ, त्यो अवस्थालाई सबैभन्दा बढी सरकारले कहिल्यै ध्यान दिन सकेन। अब वैशाख महिना आयो, जेठ पछाडि चाहिँ धानको बिउ राख्नुपर्ने अनि खेतीको लागि सबै तयारी गर्नुपर्ने हुन्छ। यो चाहिँ नि बेलैमा सङ्घले, प्रदेशले, विशेष गरी कृषि मन्त्रीज्यूहरूले यसलाई ध्यान दिनु पर्यो र कुलो पैनीहरू चाहिँ नि पहिरो जाने अवस्थाहरू छ भने त्यसलाई पनि विपदको जोखिममा राखेर कमसेकम कुलो पैनीहरूलाई पनि हामीले बेलैमा व्यवस्थित गर्न सक्यौँ भने चाहिँ कृषकहरूले महसुस गरून् कि नयाँ नयाँ कुरा भएको छ, नयाँ नयाँ कुरा हुँदाखेरि यो पनि कुरा चाहिँ प्रदेश सरकारले पनि ध्यानमा राख्न थालेछ भन्ने कुरा चाहिँ महसुस गर्ने गरी तपाईँहरूले काम गर्नु, शुभकामना छ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रिय जनता।